नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। सुशासन आजको आवश्यकता हो। मुलुक भ्रष्टाचार, अनियमितता र विभिन्न प्रकरणले गिजोलिएकोमा शङ्का छैन। सडक अशान्त छ, यातायात मजदुर भोकै पर्न थालेका छन्। देश आन्दोलनमय बनिरहेको छ। यसले हाम्रो शैली, सरकारप्रतिको भरोसा र अभिभावकको रूपमा सरकारले भूमिका खेल्न सकेन भन्ने सन्देश दिइरहेको छ। अझ प्रधानमन्त्री केपी ओलीले आफ्नै नेतृत्वमा सुशासन आयोग गठन गरेका छन्। कार्यकारी प्रधानमन्त्रीले गठन गरेको सुशासन आयोगको उपादेयता कस्तो र कति, यो आवश्यक वा अनावश्यक, यस्ता आयोगले मुलुकको शासन प्रणालीलाई कति बलियो पार्न सक्छन्? तमाम प्रश्नको निवारण बिना गरिएको यो काममा प्रश्न मात्रै उठेको छैन, गम्भीर शङ्काहरू समेत देखिन्छन्। भ्रष्टाचारको ग्राफ र अनियमितताको श्रृङ्खलाले नागरिक निराशा पक्कै छ, तर यसको निराकरण मिहिन ढङ्गले गर्नुपर्ने हुन्थ्यो, जुन हुनै सकेन। दुई ठूला दल मिलेर बनेको सरकारले स्थिरता दिन नसक्ने विषय अत्यन्तै दुखद विषय हो। विषम परिस्थिति बाहेक पहिलो र दोस्रो दल मिलेर सरकार बनाउने संसदीय परम्परा हुन्न, तर यहाँ यस्तै भयो। यसले आशा र अपेक्षालाई वृद्धि गर्दै लैजानु पर्नेमा खास उत्साह भर्नै सकेन। यसले राज्य प्रणाली र राजनीतिक संस्कारमाथिका प्रश्नहरू जब्बर बन्दै गएका छन्। सरकार ठिक ढङ्गले चल्न सकेको भए शिक्षक सडकमा आउने, निजामती कर्मचारी पनि सडकमै आउने चेतावनी दिने वा यस्ता अन्य आन्दोलनका करहरू चल्ने थिएनन्। शिक्षक आन्दोलनले यातायात मजदुर भोकमा फँसेका छन्। राज्यले हट पालेर बसिरहेको छ। शिक्षकहरू सडकमै हाजिर गरेर तलब बुझ्ने योजनामा सक्रिय छन्, तर गरिब र दिनभर काम गरेर खाने जमातले के गर्ने? सरकारले निकास दिनुपर्नेछ। सुशासन आयोग गठनको सट्टा कार्यकारी अधिकारको पुरापुर प्रयोग गर्दै राज्य प्रणालीमाथि ठूलो परिवर्तन गर्नुपर्नेछ। के यो सबै गर्न प्रधानमन्त्री तयार हो? होइन भने राजनीतिक नैतिकता देखाएर सक्षमलाई अवसर दिए केही बिग्रिने छैन।
अब न्युज 8 का हेडलाइन्स। कुलमान घिसिङको पक्ष लिएका ऊर्जा राज्यमन्त्री तामाङलाई प्रधानमन्त्री ओलीले गरे पदबाट बर्खास्त। शिक्षा मन्त्रीमा रघुजी पन्त नियुक्त, शपथ बिहिबार मात्रै हुने। कार्यकारी पदबाट गर्न नसकेको सुशासन कायम, अब आयोग मार्फत गर्ने ओलीको योजना। सरकारको क्षेत्राधिकार छुट्याउन नसक्दा रनभुल्ल, सरकारकै औचित्यमाथि प्रश्न।
यो जनताका सवाल उठाएर, अग्रगमनका कुरा उठाएर आलोचनाको भइराखेका।
निजामती ऐन टुङ्गो लगाउने विषयमा सांसदहरूबीच रस्साकसी, फौजदारी अभियोगमा दोषी ठहर भएकोले पेन्सन नपाउने, आन्दोलनमा नजान गगनको अपिल।
सबैको विधेयक बनाउन सफल भयौँ भने हाम्रो क्षमतामाथि प्रश्न चिन्ह आउँदैन।
शिक्षक आन्दोलनले निकास पाउने नपाउने शङ्काका बीच कक्षा 12 को परीक्षा तालिका सार्वजनिक, ऐन जारी गर्नुपर्नेमा शिक्षक दृढ, आन्दोलन राजनीतिक लाभ हानिको चेपुवामा।
जति दिन हामी पढाउँदैनौँ त्यो चाहिँ हामी बर्खे बिदाबाट मिलान गर्ने गरेर दसैँ तिहारको बिदाबाट मिलान गऱ्यो भने हामी त्यो पूर्ति।
र भैरहवामा विभिन्न देशमा बस्दै आएकाहरूसँग मिलेर सुविधा सम्पन्न क्यान्सर अस्पताल निर्माण गर्ने काम सुरु। प्रदेश सरकारको सहयोगी बन्ने दाबी, 100 बेडको अस्पताल बन्ने।
हो भने सरकारले मात्र केही गर्न सक्दैन।
हामी निरन्तर न्युजमा छौँ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरिएका कुलमान घिसिङको पक्षमा बोल्दै आएका ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामलाई पदबाट बर्खास्त गरिएको छ। अशिष्टता प्रदर्शन गरेको भन्दै पदबाट राजीनामा दिन दबाब दिँदै आए पनि तामाङले राजीनामा दिन नमानेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बर्खास्त गरिदिएका हुन्। प्रधानमन्त्री ओलीले बुधबार पनि राजीनामा दिन तामाङलाई आग्रह गरेका थिए, तर तामाङले राजीनामा दिन नमानेपछि मन्त्रीबाट बर्खास्त गरिएको प्रधानमन्त्री कार्यालय स्रोतले बताएको छ। ऊर्जा मन्त्री दीपक खड्काले कुलमानलाई हटाउन जोड गरिरहँदा तामाङले कुलमानको पक्षमा वकालत गर्दै आएका थिए। कुलमानको अवधि 4 महिना मात्रै बाँकी रहेकोले नहटाउन जोड गर्दै आएका तामाङले ऊर्जा मन्त्री खड्काको निर्णयमा असहमति जनाएका जनाउँदै आएका थिए। कंग्रेस सभापति शेरबहादुर देउवा निकट मानिने तामाङ 2081 साउन 18 गते ऊर्जा राज्यमन्त्री नियुक्त भएका थिए। उनी रामेछाप 1बाट प्रतिनिधि सभाको प्रत्यक्षतर्फ निर्वाचित भएका हुन्। तामाङलाई बर्खास्त गरिएसँगै बुधबार नै प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन गरेका छन्। उनले वैशाख 8 गते विद्या भट्टराईले राजीनामा दिएपछि रिक्त रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पदमा रघुजी पन्तलाई नियुक्त गरेका छन्। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार नै पन्तलाई शिक्षा मन्त्री नियुक्त गरेका हुन्। पन्तलाई बिहिबार शपथ गराउने तयारी गरिएको छ। शिक्षकहरूको आन्दोलन जारी रहँदा पनि निकास निस्कन नसकिरहेका बेला भट्टराईले पदबाट राजीनामा दिएकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व गरेको 10 महिना पुगेको छ। 10 महिना लामो समय सरकारको नेतृत्व गरिसकेका प्रधानमन्त्री ओलीले अहिले फेरि सुशासन आयोग गठन गरेका छन्, त्यो पनि आफ्नै अध्यक्षतामा। मुलुकको कार्यकारीले आफ्नै नेतृत्वमा यस्तो अभ्यास गर्ने काम कति जायज, शङ्का र प्रश्नहरू गर्न थालिएका छन्। एक रिपोर्ट। सुशासनका प्रश्नहरू अत्याधिक उठिरहेका छन्। सुशासन कायम हुन नसक्दा भ्रष्टाचार मौलाएको, बेथिति बढेको र विभिन्न नियुक्तिदेखि सरुवा बढुवामा समेत लेनदेन हुने गरेको आरोप व्याप्त देखिन्छ। यी सबै विषयको नियन्त्रणका लागि नै सरकारले काम गर्नुपर्ने हो, तर सरकारले यस्तो गर्न नसकेको भन्दै प्रतिपक्षी दलले चर्को आरोप लगाउने गरेको देखिन्छ।
आफ्नो गुम्न लागेको साखलाई चाहिँ फेरि कतैबाट चाहिँ एउटा परालको त्यान्द्रोले चाहिँ जोगाउन सकिन्छ कि भने जस्तो गरेर अनेक खोज्न थाल्नुभएको छ प्रधानमन्त्री। त्यो प्रधानमन्त्रीको चाहिँ एक प्रकारले भन्यौँ भने हताश मनस्थितिको उपज हो। अहिले तपाईँ हेर्नुहुन्छ भने प्रधानमन्त्री सबैसित रिसाइरहनु भएको छ, आफ्नै पार्टीका नेताहरूसित रिसाइरहनु भएको छ, कर्मचारीसित रिसाइराख्नु भएको छ। बिहानै भन्दै हुनुहुन्थ्यो किन तिमीहरू चाहिँ आत्मविश्वास नभएको।
माओवादी केन्द्रले मात्र नभई सरकारको कार्यशैली बदल्नुपर्नेमा सत्तारूढ दल कंग्रेसले पनि चर्को आवाज उठाउने गरेको देखिन्छ। कंग्रेसभित्र ओली नेतृत्वको सरकारलाई लिएर आलोचना बढ्न थालेको छ। ओली सरकारले सञ्चालनमा तदारुकता देखाउन नसकेको आरोप लागिरहेको छ।
देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ, यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच चुचुच खुचखुच चुचुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन।
कंग्रेसले प्रधानमन्त्री ओलीमाथिको विरोधलाई यतिमै भने सीमित गरेको देखिन्न। कंग्रेसले प्रधानमन्त्री ओलीमाथि विरोध गर्नका लागि धार्मिक विषय समेत उचाल्ने गरेको छ। जबकि प्रधानमन्त्री ओली नै त्यस्ता व्यक्ति हुन् जसले धार्मिक तथा पौराणिक विषयमा अनेक नयाँ कुरा गरेर हलचल नै ल्याइदिने गर्दछन्, तर कंग्रेसले यसमा पनि उनको आलोचना गरिरहेको छ।
हामी कहाँ छौँ, कुन ठाउँमा छौँ? यदि हामीले 1.5 अर्ब मध्ये 1 अर्ब मानौँ, 1 अर्ब जति हिन्दू धर्मावलम्बी होलान् मानौँ एकछिन, त्यसको 1% वर्षको आइदिए हुन्थ्यो अथवा 10% आइदिए हुन्थ्यो भन्ने दृष्टिकोण राख्यौँ भने यहाँ नेपालको स्थिति के होला, यो आफै विचार गरौँ त।
यसरी सरकारले सुशासन कायम गराउन नसकेकोदेखि प्रधानमन्त्री ओलीमा नै तदारुकता नदेखेको आरोप लगाउने काम चलिरहेको छ। यस्तो स्थितिमा प्रधानमन्त्री ओली आफैले नेतृत्व गर्दै सुशासन आयोग गठनको चरणमा देखिएका छन्। 10 महिना निराशाजनक। प्रधानमन्त्री ओलीको 10 महिना उत्साहजनक हुन सकेन। सुरुमै तत्कालीन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्तीको जोश देखाइयो। यति मात्र नभई सरकारले विभिन्न क्षेत्रमा अनावश्यक हस्तक्षेप थालेको आरोप लागि नै रह्यो। सहकारी ठगी प्रकरणमा समेत दलीय पक्षधरता छरपष्ट हुन पुग्यो। जनताले विश्वास दिलाउने काम गर्नुको सट्टा नेता कार्यकर्ताले प्रहरी कुट्ने र सरकारले बचाउ गर्नुपर्ने तमाम विषयले सरकारमाथिका प्रश्न पेचिला पनि रहे। सुशासनको सवालमा सरकार चुक्दै गएको आरोप तीव्र बन्न थाल्यो, जसका कारण ओलीको यो 10 महिना निराशाजनक नै रहेको बताउन थालिएको छ। यो स्वीकारोक्ति ओली आफैले समेत गरिरहेका छन्। सरकार सञ्चालनमा आफूले गति छाडे हाई हाई सुरु भइहाल्ने भनेका ओलीले आफ्नो कामदेखि जनता सन्तुष्ट छैनन् भन्ने कुराको भने प्रष्ट सन्देश दिएका छन्।
यो जनताका सवाल उठाएर, अग्रगमनका कुरा उठाएर आलोचनाको तारो भइराखेको छ। आलोचनाको तारो नहुने खालको पो नेता खोज्नुपर्छ कि? हामीले आन्दोलनका उद्देश्य छोडिदियौँ, राष्ट्रियताको मुद्दा छोडिदियौँ, यी इस्युहरू छोडिदियौँ, राष्ट्रिय हितमा अड्न छोड्यौँ, राष्ट्रिय गौरवका कुरा गर्न छोड्यौँ, अग्रगामी बाटो लिन छोड्यौँ भने त हाई हाई भइहाल्छौँ नि। म पनि एक महिनाभित्रै, जेठ महिनाभित्रमा हाई हाई हुने हो भने प्रशस्त हुन सकिन्छ नि। मैले गति छाडेँ भनिदिने हो भने हाई हाई गरिहाल्छन् नि। हो, यस्तो पो हुनुपर्छ त।
प्रधानमन्त्री ओली आफै सन्तुष्ट हुन नसकेको सरकारको नेतृत्व गरिरहँदा औचित्य पुष्टि गर्नुको सट्टा सुशासन आयोग गठन गर्ने विषयले उनी थप सङ्कटमा होमिएका छन्। कार्यकारी हुँदा आयोगको अध्यक्षको प्रधानमन्त्री नेपालको संविधानले कार्यकारी अधिकार सम्पन्न व्यक्ति भनेको छ। यसको अर्थ हो प्रधानमन्त्रीले निर्णय गर्ने कुरामा कुनै बाधा अड्चन हुनुहुन्न। तर भ्रष्टाचार अन्त्य, सेवा प्रवाहलाई प्रभावकारी बनाउनेदेखि सुशासन कायम गराउने विषयमा ओलीले किन कार्यकारी अधिकारको प्रयोग भन्दा आयोग मार्फत समस्या पहिचानको नेतृत्व लिने बाटोमा लागे? यो प्रश्नले धेरैलाई चकित पारिदिएको छ। सुशासन आयोग गठन गर्ने नाममा मन्त्रीदेखि मुख्य सचिव, राजनीतिक दलको प्रतिनिधिसम्म पुगेका ओलीले कस्तो सुशासनको पक्षमा आयोग चाहेका हुन् भन्ने प्रश्न उनले सम्हालेको कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्री पदमाथिको भद्दा मजाकको रूपमा लिएको छ। आफै कार्यकारी हुँदा गठन हुने यस्तो आयोगको नेतृत्व विज्ञ वा सर्वोच्च अदालतबाट सेवानिवृत्त भएका प्रधान न्यायाधीशदेखि उच्चतम निष्ठावान सेवानिवृत्त न्यायाधीश किन रोजेनन्? यो प्रश्न समेत रोचक बनेको छ। कतिपयले त प्रजातन्त्रको रक्षा गर्न पूर्व राजा ज्ञानेन्द्र शाहले आफैलाई मन्त्री परिषदको अध्यक्ष घोषणा गरे जस्तो समेत भनिरहेका छन्। के यसको निवारणमा प्रधानमन्त्रीले काम गर्न सक्लान्? कंग्रेस छिडिँदै गएको स्थितिमा सुशासन आयोगले आकार ग्रहण गर्ने समय पाउन सक्ला? तमाम प्रश्न पनि जीवितै छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। संघीय निजामती विधेयकमा बुधबार पनि छलफल चल्यो, तर जुन बुँदाहरूमा सहमति जुटाउन छलफल बोलाइएको हो त्यो सहमति जुट्न सकेन। अब शीर्ष नेताहरूलाई राखेर सहमति जुटाउने अनि टुङ्ग्याउने तयारी छ। एक रिपोर्ट। बुधबार नै संसदीय समितिबाट संघीय निजामती विधेयक पास गर्ने कसरतमा थियो प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति। तर समितिको कसरतले सार्थकता पाएन। बरु अर्को दिन शीर्ष नेताहरूसँग छलफल गरेर निकास निकाल्ने निर्णय गरियो। निजामती कर्मचारीहरू चरणबद्ध आन्दोलनमा रहेको यस समयमा निजामती विधेयक भने संसदीय समितिमा चरणबद्ध छलफलको क्रममा राखिएको छ। त्यसैको निरन्तरता अनुसार विधेयकमा बुधबार पनि छलफल चलेको हो। दिनहुँका छलफलबाट पनि विधेयक पार लागिसकेको अवस्था छैन। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा लगभग अन्तिम चरणमा रहेको विधेयकका केही बुँदामाथि सहमति जुट्ने बाँकी छ। सहमति हुन नसकेको विषयमा शीर्ष नेतृत्वसँग छलफल गरी टुङ्गो लगाइने समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिएका छन्। विधेयकलाई टुङ्गोमा पुर्याउने प्रयास अनुसार यस समितिमा गठित उपसमितिको प्रतिवेदनमाथिको छलफल सकिएको छ। विधेयकलाई बुधबार नै समितिबाट पास गर्ने तयारीका साथ प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई समितिमा बोलाइए कार्यव्यस्तताका कारण देखाई उनीहरू उपस्थित भएनन्। हुन त सभापति खतिवड़ाले विधेयकमा मोटामोटी सहमति भइसकेको बताइरहेका छन्। विधेयकलाई विवादित नहुने गरी सबैको विधेयक बनाउने गरी पास गरिने दावी सभापति खतिवड़ाको छ। व्यवस्था र संविधानलाई समेत बलियो बनाउने गरी विधेयकमा सहमतिको प्रयास भइरहेको दावी गरिएको छ।
यो विधेयक हामीले विवादित नबनिकन एक भएर पार्टीभन्दा माथि उठेर सबैको विधेयक बनाउन सफल भयौँ भने हाम्रो क्षमतामाथि प्रश्न चिन्ह आउँदैन। कसैलाई उत्तेजित बनाउने पनि होइन, कसैलाई कमजोर देख्ने पनि होइन, हामीले सबैलाई निराशा बनाउने पनि होइन, उत्तेजित बनाउने पनि होइन, सबैलाई मिलाएर लान सक्ने र संविधान र व्यवस्थालाई अझ बलियो बनाउने गरी यो विधेयक ल्याउनु पर्ने हामीले जरुरी देखेका छौँ।
भ्रष्टाचारमा दोषीले निवृत्ति भरण नपाउने। भ्रष्टाचारमा दोषी कर्मचारीले अब निवृत्ति भरण नपाउने भएका छन्। समितिमा छलफलको क्रममा रहेको संघीय निजामती विधेयकमा रहेको यस व्यवस्थामा सहमति जुटेको हो। निवृत्ति भरण पाइरहेको व्यक्ति भ्रष्टाचार, सरकारी वा सार्वजनिक लिखित कृत्य, राज्य विरुद्धको अपराध, लागु औषध कारोबार, सम्पत्ति शुद्धिकरण, पुरातात्विक वस्तु बेचबिखन, मानव बेचबिखन, शरीर बन्धक, जबरजस्ती करणी, बहुविवाह वा नैतिक पतन देखिने अन्य फौजदारीमा अदालतबाट कसुरदार ठहरेमा निवृत्ति भरण नपाउने विषयमा सहमति जुटेको हो। यसअघि भ्रष्टाचार गरेको पुष्टि भएका अवकाश प्राप्त सरकारी कर्मचारीले पेन्सन खाइरहेका थिए। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 46मा बहालमा रहेको बेला भ्रष्टाचार गरेको पाइए पूर्व सरकारी कर्मचारी विरुद्ध पनि मुद्दा चलाउन सकिने व्यवस्था रहेको छ। तर अवकाश पाइसकेका कर्मचारीको हकमा के हुने भन्ने उल्लेख छैन। छलफलको क्रममा सांसदहरू कसले के के मत राखेका छन् त?
संसदले तदारुकता देखाएर संसदको समितिले उपसमितिले काम गरिरहेको बेलामा यसलाई यो सम्बन्धित सबै सरकारवाला पक्षहरूले पनि यो यसलाई यसको मान राखिदिनुपर्छ। त्यसैले भर्खर हामी यहाँ बस्दै गर्दाखेरि अब आन्दोलनको घोषणा तत्काल हामीहरू आन्दोलनमा जाने भन्ने हिसाबले जुन खालका विषयहरू बाहिर आएका छन्, यसलाई तुरन्त रोक्नका लागि पनि म आग्रह गर्छु, यसलाई पुनर्विचार गर्नलाई पनि म आग्रह गर्छु, किनकि स्टेट भनेको सबैले मिलेर चलाउने हो यो।
यो घट्दै घट्दैन भने के अरे चाहिँ मन्त्रालयमा सचिवको दरबन्दी पनि नघट्ने, अनि त्यसपछि के अरे रकम पनि नघट्ने, सरकारलाई असिलो पनि परिरहने, त्यसैमा चाहिँ गएर तह मात्रै थपिरहने जुन विषयवस्तु आएको छ, मैले यो विषयवस्तुमा पनि यो मेरो सहमति छैन है यो बारेमा।
कुलिङ पिरियडको बारेमा यो साँच्चै हामी अल्पमत र बहुमतमै भइराख्यौँ भने म मेरा मित्र राजेन्द्र राईले राखेका प्रस्तावमा सहमत छु। कुलिङ पिरियडै नराखौँ, नरहे बाँस नबजे बाँसुरी। ल।
अहिले शिक्षकहरू आए, फिर्ता गर्न नसकेको अवस्था छ राज्यले। भोलि कदम कदाचित स्थायी सरकार पनि काहीँ कतै नउत्रियोस् भन्ने मेरो आग्रह हो। त्यसका लागि उपसमितिमा अत्यन्त छलफल पनि भयो होला। तपाईँ उपसमितिका साथीहरूले पनि अझै विशेष गरेर सोच्नुहोस्, हामी समितिका साथीहरूले पनि यसबारेमा केही कुराहरू हामी राखौँला भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
हेर्दा हेर्दै शिक्षकहरू सडकमा आए। बिस्तारी बिस्तारी अनकन्ट्रोल हुँदैछ। सबै जिम्मेवार हुनु बाहेक अर्को विकल्प छैन।
सहमति कहाँ जुटे कर्मचारीका कुलिङ पिरियड, ट्रेड युनियन, अतिरिक्त सचिव लगायतका विषयमा टुङ्गो लगाउन बाँकी छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। पश्चिम नेपालमै रूपन्देहीको मायादेवी गाउँपालिका 6 बेथरी मानिजी क्षेत्रबाट पहिलो पटक सुविधा सम्पन्न क्यान्सर अस्पताल निर्माण सुरु भएको छ। भैरवाका साथै अमेरिका र युरोपका विभिन्न मुलुकमा बस्दै आएका नेपालीहरूको लगानीमा सुमित्रा मेमोरियल क्यान्सर अस्पताल निर्माण थालिएको हो। एक रिपोर्ट।
रूपन्देहीको मायादेवी गाउँपालिका 6 बेथरीमा निजी क्षेत्रबाट पहिलो पटक सुविधा सम्पन्न क्यान्सर अस्पताल निर्माण कार्य सुरु भएको छ। अस्पतालको शिलान्यास लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले गरेका छन्। सञ्चालक अर्जुन पौडेलका अनुसार क्यान्सर रोगको उपचार तथा गुणस्तरीय र सस्तोमा सेवा प्रवाह गर्ने लक्ष्यका साथ अस्पताल निर्माण थालिएको हो। 2 बिघा 5 कट्ठा क्षेत्रफलमा 1.5 अर्ब रुपैयाँको लागतमा निर्माण सुरु भएको यो अस्पताल 100 शैय्याको हुनेछ। 1.5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको अस्पताल 2 चरणमा निर्माणको काम गरिनेछ।
के छ भने कन्स्ट्रक्सन दुई फेजमा गर्छौँ। पहिलो हामी 1.5 वर्ष लगभग 18 महिनाको चाहिँ कन्स्ट्रक्सनमा हामी 50 बेडको कन्स्ट्रक्सन प्लस रेडियोथेरापी बङ्कर चाहिँ हामी चाहिँ बनाउनेछौँ र त्यसै गरी सेकेन्ड कन्स्ट्रक्सन फेजमा चाहिँ फर्स्ट भ्याइसकेपछि हामी 100 bed hospital plus full setup चाहिँ हामी चाहिँ तयार गर्नेछौँ।
अस्पताल शिलान्यास गर्दै मुख्यमन्त्री आचार्यले क्यान्सर जस्ता नसर्ने रोगको प्रभाव बढ्दै जानु मानव जीवनका लागि चिन्ताको विषय भएको बताए। उनले प्रदेश सरकारले क्यान्सर जस्ता गम्भीर रोग लागेका बिरामीहरूको उपचारका लागि सहयोग गर्दै आएको जनाउँदै पछिल्लो समय बिरामीको संख्या बढ्दै गएका कारण यो विषय थप चिन्ताजनक भएको बताए। बिरामी तथा तिनका परिवारले भोग्ने समस्याबारे आफूलाई राम्रोसँग जानकारी भएको उल्लेख गर्दै मुख्यमन्त्री आचार्यले उपचारलाई प्रभावकारी बनाउन प्रदेश सरकारले प्राथमिकता दिएको बताए। उनले समाज परिवर्तन र विकासका निम्ति निजी क्षेत्रसँग सरकारले हातेमालो गरेर अघि बढ्ने जनाए।
यो समाज परिवर्तनको निम्ति हातेमालो गरेर अगाडि नबढ्ने हो भने सरकारले मात्र केही गर्न सक्दैन। सरकारले गर्ने भनेको प्राइभेट सेक्टरलाई वातावरण बनाइदिने, नीतिगत समस्याहरू छन् भने ती नीतिगत समस्याहरू हल गरिदिने र कुनै अडचनहरू आए भने काम गर्ने सिलसिलामा ती अडचनहरूलाई सहजीकरण गर्ने काममा प्रदेश सरकारले साथ सहयोग गर्नेछ। र
मुख्यमन्त्री आचार्यले अहिले प्रदेश सरकारले हरेक वर्ष एकजना क्यान्सर बिरामीलाई वार्षिक 2 लाख रुपैयाँ सहयोग गर्दै आएको बताए। स्वदेशमै उपचार गराउने र सरकारले सहयोगका लागि सिफारिस गरेका 800 क्यान्सर बिरामी प्रदेशमा रहेको जनाउँदै यसमा प्रदेश सरकारले 16 करोड रुपैयाँ बजेट छुट्याएको जानकारी दिए। अस्पताललाई आवश्यक सडक लगायतका पूर्वाधारमा सहयोग गर्ने उनको प्रतिबद्धता छ। विदेशमा कार्यरत क्यान्सर रोग विशेषज्ञ, नेपाली व्यवसायी, क्यान्सरबाट परिवारका सदस्य गुमाएका व्यक्ति, क्यान्सर सर्भाइभर तथा अन्य व्यवसायीहरूको संयुक्त लगानीमा अस्पताल निर्माण कार्य सुरु गरिएको हो। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। पूर्व अर्थमन्त्रीहरूले आगामी आर्थिक वर्ष 2082-83 को बजेटले गुणात्मक रूपमा अर्थतन्त्रको सुधार गर्ने खालको हुनुपर्ने सुझाव दिएका छन्। योजना छनौटदेखि स्रोत व्यवस्थापनका पक्षहरूमा समेत पूर्व अर्थमन्त्रीहरूका सुझाव रहेका छन्। एक रिपोर्ट।
आगामी आर्थिक वर्षका लागि बजेट निर्माणको कार्य तीव्र भइरहेका बेला सरकारले परामर्श एवं सुझाव छलफल गरिरहेको छ। सरोकारवालाहरूले समेत बजेटमाथि चर्चा गर्दै आवश्यक सुझाव दिइरहेका छन्। यसै क्रममा बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा समेत बजेटमाथि बहस एवं छलफल भएको छ। यस क्रममा पूर्व अर्थमन्त्रीहरूले विभिन्न पक्ष समेटेर सुझाव दिएका छन्। माओवादी केन्द्रका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले 90को दशकमा उदार अर्थतन्त्रले भएका विकास र प्रगतिलाई आत्मसात गर्नुपर्ने बताउँदै देखिएका विकृतिलाई आगामी बजेटमा सुधार गर्नुपर्ने बताए। विगतमा अभ्यास गरिएका उदार अर्थनीति र बजार अर्थतन्त्रकै वरपरबाट अहिलेका आवश्यकताहरू पूरा गर्न नसक्ने निष्कर्षका साथ तीन खम्बे अर्थनीति अपनाएको बताउँदै अहिलेको समयमा अन्तर्निर्भर अर्थतन्त्रमा जानुपर्ने उनले जिकिर गरे। कृषि, जलस्रोत, पर्यटन, उद्योग र IT क्षेत्रलाई प्राथमिकता दिएर अघि बढ्न सरकारलाई वर्षमान पुनको सुझाव छ।
अहिले मन्त्रीजीको अगाडिको मूल जिम्मेवारी भनेको आगामी आर्थिक वर्षमा त्यो अलि गुणात्मक रूपले अर्थतन्त्रको क्षेत्रमा सुधार गर्नुपर्नेछ। त्यसमा एउटा कुरा चाहिँ हामी 90को दशकको उदार अर्थतन्त्रले जे विकास भयो, जे प्रगति भयो, यसलाई हामी राम्रा कुराहरूको लाई आत्मसात गर्नुपर्छ र त्यसका केही सीमाहरू देखिरहेछ, धेरै नै सीमाहरू देखिए जसका विकृतिहरूको रूपमा देखिरहेछ त्यो सीमा, त्यो कुरोलाई हामी करेक्सन गर्ने हामीसँग प्रतिबद्धता जरुरी छ अबको बजेटमा।
यसैगरी नेपाली कंग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले परिणाम नदेखिने आयोजनाहरूमा कैंची लगाउनु पर्ने सुझाव दिए। विभिन्न स्रोतबाट प्रस्तावित तथा माग भएका आयोजनाहरूमध्ये प्राथमिकतामा नभएकाहरूलाई घटाउनु पर्ने उनको भनाइ छ। जनसंख्या, पर्यटन र उत्पादनलाई प्राथमिकता दिए त्यसले परिणाम पनि राम्रो निकाल्ने र रोजगारीमा पनि मद्दत पुग्ने उनको सुझाव छ। नेपाली कंग्रेसकै नेता एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आगामी बजेट जनताको भरोसा जित्ने किसिमको हुनुपर्नेमा जोड दिए। अर्थतन्त्रमा विश्वास पुनर्स्थापित गर्न नसके जतिसुकै राम्रो बजेट ल्याए पनि कार्यान्वयन योग्य नहुने बताउँदै उनले सन्तुलित, उत्पादनमुखी, रोजगारी अभिवृद्धि गर्ने बजेट आउनुपर्ने धारणा राखे।
जुन हामी आयोजनाहरू प्रस्तावित गर्छौँ त्यसलाई चाहिँ घटाउनु पर्यो, त्यसमा चाहिँ एकदम कैँची लाउनु पर्यो, जसको चाहिँ उपादेयता छैन, परिणाम त्यसबाट केही प्रतिफल प्राप्त हुने अवस्था देखिँदैन। त्यस्ता आयोजनाहरू जुन चाहिँ नन प्रायोरिटीका आयोजनाहरू छन्, अब विभिन्न उसबाट स्रोतबाट चाहिँ प्रस्तावित भएका छन्, माग भएर आएका छन्, तर त्यसले खासै उत्पादनमा मद्दत गर्दैन।
अब कस्तो बजेट बन्नुपर्छ यो सामान्य कुरा छ। बजेट अब बन्ने बजेटले जनताको भरोसा जित्ने किसिमको बजेट बन्नुपर्छ। र निजी क्षेत्र, हामी निजी क्षेत्र, निजी क्षेत्र, निजी क्षेत्र मात्रै भन्छौँ। निजी क्षेत्रलाई गतिशील बनाउनका निमित्त र उनीहरूको आत्मबल अभिवृद्धि गर्नका निमित्त केही कानुनहरूको हामीले अध्यादेश मार्फत संशोधन गरेका छौँ। त्यतिले मात्रै पर्याप्त छैन।
बजेटमाथिको छलफलका क्रममा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले संघ सरकार संघीय महत्वका आयोजना र कार्यक्रममा केन्द्रित हुनुपर्नेमा गम्भीर रहेको जवाफ दिए। सांसदहरूले संघले संघीय महत्वका आयोजना र कार्यक्रममा केन्द्रित हुनुपर्छ भन्ने कुरामा जोड दिएको कुरामा सरकार गम्भीर भएको उनको भनाइ छ। तीन तहको सरकारको अधिकारको सूची र त्यसमा साझा सूचीहरू पनि निर्धारण गरिएको उल्लेख गर्दै उनले संस्थागत गरिएको प्रबन्ध अनुसरण गर्न भने केही कठिन भएको स्वीकार भने गरे। अब सुधारका कामले गति लिने उनको भनाइ छ।
तीन तहको सरकारको प्रबन्ध गऱ्यौँ र तीन तहको सरकारको अधिकारको सूची र त्यसमा चाहिँ साझा सूचीहरू पनि छन्, साझा सूची निर्धारण गऱ्यौँ। पालिकाले के गर्ने, प्रदेशले के गर्ने, सङ्घले के गर्ने भन्ने हामीले त्यहाँ व्यवस्थित रूपमा संस्थागत गरेका छौँ। तर हामी त्यो संस्थागत गरिएको प्रबन्धलाई अनुसरण गर्न हामीलाई अलिकति उकालो उकालो भइरहेको छ। अहिले हामी अहिलेसम्मको अनुभवले त्यो बताउँछ।
यता नेपाली कंग्रेसका सांसद विनोद चौधरीले निर्माण रोकिएका परियोजनाहरूलाई सम्पन्न गर्ने गरी बजेट ल्याउन सुझाव दिएका छन्। 50 करोड बराबरका परियोजनाहरू डीपीआर तयार भएर टेन्डर आह्वान हुँदा पनि 1 करोडको बजेट माग्ने कार्य देखिएको उनले बताए। यस्तो प्रवृत्ति तत्काल रोकी बजेट सदुपयोगमा लाग्न उनको सुझाव छ। अन्य सांसदहरूले समेत कार्यान्वयन पक्षमा देखिएका कमजोरीबारे समेत ध्यान दिन सरकारलाई सुझाव दिएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
बिरामी निको पार्ने काम अस्पतालको हो, तर कतिपय अस्पताल आफै थला परेका छन्। त्यसको एक उदाहरण सप्तरीको गजेन्द्र नारायण सिंह अस्पताल हो। यो अस्पतालमा सेवा थप गरेर स्तर उन्नति गर्नुपर्नेमा चालु रहेको सेवा पनि ठप्प भएको छ। त्यसै पनि कर्मचारी अभाव रहेको अस्पतालमा दरबन्दी भएका कर्मचारीहरू काज सरुवामा गएपछि अस्पताल यो अवस्थामा पुगेको हो। एक रिपोर्ट।
सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा सञ्चालित एचडीयू सेवा पछिल्लो 1.5 महिनादेखि ठप्प छ। पर्याप्त जनशक्ति नभएको भन्दै गत फागुन 20 गतेदेखि एचडीयूमा उपकरण हुँदाहुँदै अस्पताल प्रशासनले सेवा ठप्प गरेको हो। गजेन्द्र नारायण सिंह अस्पतालमा दरबन्दी भए पनि विशेषज्ञ चिकित्सकहरू आफू अनुकूल अन्यत्र काजमा हुँदा अस्पतालको सेवा प्रभावित बनेको छ। विशेषज्ञ चिकित्सकहरू अभावका कारण अस्पतालको अवस्था दयनीय बन्दै गएको छ। कोरोनाको समयमा 4 बेडको आइसियु सञ्चालनको लागि आएको उपकरण थन्किएर राखिएको छ भने अस्पतालमा उपकरण हुँदाहुँदै पनि एचडीयू सेवा बन्द छ।
हस्पिटल लथालिङ अवस्थामा छ, केही सुधार छैन। यहाँको डाक्टरहरू कहाँ कहाँ काजमा जान्छ र तर यहाँ डाक्टर थप गर्दैन। नेपाल सरकारलाई अवगत गराउन चाहन्छु, एउटा युवाको नाताले यहाँ डाक्टरहरू कम्तीमा पठाइदिनु, यहाँको डाक्टरहरू जहाँ काजमा छ त्यहाँबाट फिर्ता पठाएर या यो हस्पिटल गजेन्द्र नारायण सिंह अञ्चल हस्पिटलमा पठाइदिनु हुन अनुरोध गर्छु हामीहरू यहाँको युवाहरू।
गजेन्द्र नारायण सिंह अस्पतालमा कन्सल्टेन्ट एनेस्थेसियोलोजिस्टमा मात्र एकजनाको दरबन्दी रहेको छ। तर नवौं तहमा दरबन्दी भएका कन्सल्टेन्ट एनेस्थेसियोलोजिस्ट डाक्टर विशाल कुमार देव पनि 2081 साउन 30 गतेदेखि अन्यत्र काज सरुवामा छन्। एनेस्थेसियोलोजिस्ट नभएकाले अस्पतालमा मेजर अपरेसन हुन सक्ने अवस्था छैन। अस्पताल प्रशासनको तथ्याङ्क अनुसार कन्सल्टेन्ट रेडियोलोजिस्ट डाक्टर प्रकाश ढकाल पनि 2081 साउन 16 गतेदेखि काजमा छन्। त्यससँगै consultant dermatologist doctor Ranju Pokharel, consultant psychologist doctor Sushil Samardarshi, consultant paediatrician doctor Shweta Gupta, प्रमुख consultant general physician doctor Awadhesh Kumar Mishra र वरिष्ठ consultant orthopaedic surgeon doctor Indra ढकालको दरबन्दी गजेन्द्र नारायण सिंह अस्पतालमा भए पनि उनीहरू काजमा अन्यत्र छन्। दरबन्दीमा स्वास्थ्य मन्त्रालयले पठाएका चिकित्सक मन्त्रालयबाट काज मिलाउँदै आफू अनुकूल अन्यत्रै जाने प्रवृत्ति गजेन्द्र नारायण अस्पतालमा देखिएको छ। अस्पतालमा दरबन्दी भएका विशेषज्ञ चिकित्सकहरू नहुँदा मेडिकल अधिकृतमा दरबन्दी रहेका चिकित्सकहरूले विशेषज्ञको रूपमा सेवा दिइरहेका छन्।
आइसियु सञ्चालन गर्नलाई एनेस्थेसियाको चिकित्सक चाहिँ अनिवार्य आवश्यक हुन्छ। तर एनेस्थेसियाको चिकित्सक एकजना दरबन्दीमा भए तापनि उहाँलाई पनि काजमा अन्यत्र पठाएको कारणले गर्दाखेरि अहिले कुनै पनि एनेस्थेसियोलोजिस्ट डाक्टर साहब चाहिँ हुनुहुन्न। अनि मेन समस्या भनेको एचडियु र आइसियु सञ्चालनमा पूर्वाधार हुँदाहुँदै पनि जनशक्तिको अभावले गर्दाखेरि सञ्चालन हुन सकेको छैन।
गत कार्तिक 27 गते अस्पतालका तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट श्रीराम तिवारीले स्वास्थ्य मन्त्रालयलाई पत्राचार गर्दै काजमा रहेका चिकित्सकहरूलाई फिर्ता गरिदिन वा विकल्प व्यवस्था गर्न आग्रह गरेका थिए। तर हालसम्म कोही पनि चिकित्सक अस्पताल फर्केका छैनन्। न्युज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 2.5 वर्ष भइसक्दा पनि यसबारे विभिन्न आलोचना भइरहेका छन्। यस विमानस्थललाई लिएर सकारात्मक आशा र नकारात्मक चिन्ताहरू दुवै पक्षबाट कुराहरू उठ्न थालेको छ। पोखराको पर्यटनलाई चलायमान बनाउन निकै ठूलो सङ्घर्ष र दबावका बीच सञ्चालन गरिएको विमानस्थल असफल भएको र सञ्चालन रोक्नुपर्ने जस्ता नकारात्मक सन्देशले पोखराको पर्यटनमा ठूलो असर परेकोमा व्यवसायी चिन्तित छन्। एक रिपोर्ट।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 2.5 वर्ष भइसक्दा पनि यसका बारेमा विभिन्न टीका टिप्पणी र आलोचना कायमै छन्।
यस विमानस्थललाई लिएर सकारात्मक आशा र नकारात्मक चिन्ता दुवै पक्षबाट कुराहरू उठ्न थालेका छन्। सरकारद्वारा निर्माण गरिएको यो विमानस्थल नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हो, जसले विशेष गरी पर्यटन क्षेत्रमा ठूलो योगदान पुर्याउने अपेक्षा गरिएको छ। तर पछिल्लो समय केही सामाजिक सञ्जाल र अनौपचारिक मिडिया च्यानल मार्फत विमानस्थल सञ्चालन असफल भएको र सञ्चालन रोक्नुपर्ने भन्नेतर्फ जोड दिई सन्देश प्रवाह हुन थालेपछि पोखराका पर्यटन व्यवसायी चिन्तित बनेका छन्। पोखराको पर्यटनलाई चलायमान बनाउन निकै ठूलो सङ्घर्ष र दबावका बीच सञ्चालन गरिएको विमानस्थल असफल भएको र सञ्चालन रोक्नुपर्ने जस्ता नकारात्मक सन्देशले पोखराको पर्यटनमा ठूलो असर परेकोमा व्यवसायी दुखी छन्। यदि विमानस्थलमा आर्थिक अनियमितता भएको हो भने छानबिन गरी कारबाहीको दायरामा ल्याउनु पर्ने, तर भ्रम छरेर विमानस्थल सञ्चालनलाई नै रोक्ने गतिविधि नबढाउन पर्यटन व्यवसायीको माग छ।
जुन अहिले चाहिँ तपाईँको जुन न्युजमा जति पनि कुराहरू आएको छ, हामीले पनि पढेका छौँ होइन, सुनेका छौँ होइन। सत्य तथ्य के हो त्यो पक्कै पनि सरकारले छानबिन गरेर बाहिर आउला। तर यही हल्लाका कारणले पोखराको एयरपोर्ट ओझेलमा नपरोस् भन्ने हामीले चाहन्छौँ र मलाई लाग्छ हामी सबै मिलेर राज्य जुन सरकारसँग पनि हामी अनुरोध गर्न चाहन्छौँ, जसरी हुन्छ पोखराको अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुनुपर्छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पछिल्लो समय भएका विभिन्न अन्तर्राष्ट्रिय चार्टर र नियमित उडानले आन्तरिक रूपमा देशको पर्यटन, व्यापार र अन्तर्राष्ट्रिय सम्बन्धका लागि सकारात्मक सन्देश दिइरहेको छ। आन्तरिक उडानतर्फ पनि अघिल्ला वर्षहरूको तुलनामा धेरै नै उडिरहेको विमानस्थलले जनाएको छ। यता सन् 2025लाई पोखरा महानगरले पोखरा भ्रमण वर्ष पनि घोषणा गरिसकेको छ, जसमा आन्तरिक र बाह्य गरी 20 लाख बढी पर्यटक पोखरा भित्र्याउने लक्ष्य राखेको छ। पर्यटन भित्र्याउने योजना अगाडि बढिरहँदा विमानस्थलका विषयमा नकारात्मक र भ्रामक प्रचारले पर्यटन क्षेत्रमा ठूलो असर परेको पर्यटन व्यवसायीको अनुभव छ। सबैको प्रयासले अन्तर्राष्ट्रिय उडान गराउन अहिले केही हदसम्म सफल भइरहेको अवस्थामा भ्रम छर्ने प्रचार पोखराको लागि राम्रो नभएको पोखराका मेयर धनराज आचार्य बताउँछन्।
यदि छानबिन पछाडि यहाँ अनियमितता भएको छ आदि कुराहरू छ भने पनि त्यो चाहिँ सम्बन्धित ऐन नियम कानुनभित्र बसेर सम्बन्धित निकायले गर्ला नै। तर चाहिँ अब सबै कुरा नसकिँदाखेरि अलिकति पोखरा एयरपोर्टलाई चाहिँ एउटा विवादको विषय जस्तो बनाउने हिसाबले पनि अलिक चर्चा परिचर्चा बढी भएको छन्। त्यो नगरिकन सम्बन्धित निकायले यसको चाहिँ उचित छानबिन पनि गरोस्। यदि कहीँ कतै कमजोरी छ भनेदेखि गल्ती कमजोरी भएको छ त्यसलाई पनि सम्बन्धित निकायले कारवाही गर्ने नै छ। तर रेगुलर रूपमा चाहिँ पोखरा एयरपोर्ट सञ्चालन गर्ने कुरामा चाहिँ कहीँ कतै दुविधा नपरिकन यसलाई अगाडि बढाउनुपर्छ र यसमा सबैले साथ सहयोग दिनका लागि पनि म अनुरोध गर्छु।
विमानस्थलमा आर्थिक अनियमितता भएको हो भने छानबिन गरी कारबाहीको दायरामा ल्याउनु पर्नेमा कुनै दुई मत छैन। तर भ्रम छरेर विमानस्थल सञ्चालनलाई नै रोक्ने गतिविधि नबढाउन विभिन्न सङ्घ संस्थाले ध्यानाकर्षण समेत गराइसकेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका गलत सूचनाले यस क्षेत्र सम्बन्धित लगानीकर्ताहरू र अन्तर्राष्ट्रिय सम्बन्धमा भने गलत सन्देश पक्कै जानेछ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
नेपाली शिक्षा क्षेत्र अहिले त्रिकोणात्मक सङ्कटको घेरामा परेको छ। शिक्षकहरूको असन्तोष, सरकारको अनिश्चय र विद्यार्थीहरूको अन्यल। एकातर्फ 1700 संशोधनसँग थुनिएको विधेयक संसदको गल्लीमा अल्मलिएको छ भने अर्कोतर्फ शिक्षकहरू आन्दोलनको चुरोमा पुगेका छन्। सरकार प्रतिकारको रणनीतिमा, प्रमुख प्रतिपक्षी समर्थनको होडमा र विद्यार्थीहरू भविष्यको ढोका बन्द हुने त्रासमा। शिक्षकमाथिको व्यङ्ग्य, आन्दोलनमाथिको आशंका र विधेयकमाथिको उपेक्षाले एउटा पिँढीको भरोसा खस्कँदै गएको छ। यो आन्दोलन विधेयक मात्र होइन, सरकारको नैतिकता, दलहरूको प्रतिबद्धता र शिक्षा प्रणालीको विश्वसनीयतासम्मको प्रश्न बनेको छ। हेरौँ यो रिपोर्ट।
शिक्षकको पेसागत हकहितका लागि भन्दै 2036 साल जेठ 2 गते मकवानपुर जिल्लाबाट आन्दोलन सुरु भएको थियो। जुन आन्दोलनले 10 महिना लामो सङ्घर्षको बाटो समायो, त्यसले नेपाली शिक्षा आन्दोलनको इतिहासमा एउटा गहिरो छाप छोड्यो। त्यसपछि 2038 सालको 104 दिनको हडताल अनि 2041 सालको 6 महिनासम्म तन्किएको अर्को ऐतिहासिक आन्दोलन। यी केवल आन्दोलन होइनन्, शिक्षकहरूका पीडाको स्वर थिए, अन्याय विरुद्धको प्रतिरोध थिए। वर्षौं बित्दै गर्दा शिक्षकहरू सङ्घर्षमा नै छन्। 2036 सालको आन्दोलनको झल्को दिने गरी काठमाडौँ केन्द्रित आन्दोलनको श्रृङ्खला जारी छ। शिक्षकका दशकदेखिको असन्तुष्टि, शिक्षकको आन्दोलन 2074 सालदेखि जारी छ, जब स्थानीय सरकार सञ्चालन ऐनले आधारभूत माध्यमिक शिक्षालाई स्थानीय तह मातहत राख्यो। यसअघि 2072 को संविधानले पनि यही व्यवस्था गरेको थियो। स्थानीय तहले आफ्नै शिक्षा ऐन बनाए, शिक्षक हेरफेर र विद्यालय व्यवस्थापनमा हस्तक्षेप गरे, जसबाट असन्तुष्टि सुरु भयो। शिक्षकहरू विद्यालय शिक्षालाई संविधानको अनुसूची 9 मा राख्न माग गर्दै आन्दोलनमा उत्रिए, तर सङ्घीय शिक्षा ऐन जारी हुन सकेको छैन। त्यसैले आफ्नो मागसहित समेटिने गरी नयाँ शिक्षा ऐनको माग गर्दै आएका छन्। हालसम्म 2028 सालको पुरानो शिक्षा ऐन नै कार्यान्वयनमा छ, जो 28 सालदेखि अहिलेसम्म 16 पटक संशोधन गरिएको छ। 2075मा राष्ट्रिय शिक्षा आयोगले नयाँ विद्यालय शिक्षा ऐनको सिफारिस गर्यो। त्यसपछि 2078मा शिक्षक 34 बुँदे माग लिएर काठमाडौँ आए, जसमा विद्यालय शिक्षालाई सङ्घ वा प्रदेश मातहत ल्याउने प्रमुख माग थियो। त्यसमा सहमति जनाउँदै तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेलले महासंघसँग 51 बुँदे सम्झौता गरे। त्यही सम्झौतामा आधारित भएर शिक्षकहरूले हरेक वर्ष आन्दोलन दोहोऱ्याइरहे। सरकारले विद्यालय शिक्षा विधेयक ल्याए, तर शिक्षक असन्तुष्ट भए। अन्तत 2080 असोज 2 मा फेरि सडक उत्रिए र 3 दिनपछि सरकारसँग 6 बुँदे सहमति भयो। पछिल्लो त्यही सहमति कार्यान्वयन नभएको भन्दै शिक्षकहरू सडकमा छन्। सहमति भएका बुँदाहरूलाई समेटेर शिक्षा ऐन जारी हुनुपर्ने शिक्षकहरूको बटम लाइन छ।
जति दिन हामी पढाउँदैनौँ त्यो चाहिँ हामी बर्खे बिदाबाट मिलान गर्ने गरेर दसैँ तिहारको बिदाबाट मिलान गऱ्यो भने हामी त्यो पूर्ति गर्छौँ। विद्यार्थीको भएको जुन अहिले क्षति छ त्यो क्षतिलाई चाहिँ हामी पुरा गर्नमा लागेका छौँ। तर अहिले चाहिँ जस्तै 22औं दिनको हामी यति खड्कोमा छौँ कि अब यसलाई चाहिँ वार पार नगरिकन यो वर्ष यो पालिको नारै हाम्रो दोस्रोचोटिको नारा कि जितिन्छ कि बितिन्छ हो, यो लिएरै जाने छ, हामी ऐन नलिकन जाँदैनौँ। र त्यसमा पनि सरकार लचिलो भएर हामीले सक्ने माग मुद्दाहरू यो हुन् र सरकारको हेर्ने दृष्टिकोण चाहिँ अलिकति फेरिनु पर्यो। सरकारले हेर्ने दृष्टिकोण चाहिँ अलि राम्रो भएन, शिक्षकप्रति हेर्ने दृष्टिकोण। र हिजै पनि एउटा कार्यक्रममा गएर चाहिँ प्रधानमन्त्रीज्यूले बोलिदिनु भएको छ, एउटा चाहिँ हाम्रो अभिभावकले बोल्नुभएको कुरा पनि अलिकति माग मुद्दा छैन।
यता शिक्षकहरूको माग पनि सतहमा मात्रै सहज देखिए पनि देशको आर्थिक भार बढाउने निश्चित छ। सरकारी विद्यालय सुधारको विषयमा शिक्षकहरू आफै बाधक नबनुन् भन्ने अपेक्षा पनि जायजै हो। र अर्को महत्त्वपूर्ण कुरा, संविधानले दिएको स्थानीय तहको अधिकारलाई अस्वीकार गर्ने खालका मागहरू कसरी संविधान सम्मत ठहरिन सक्लान् त? यी प्रश्नहरू सामान्य होइनन्, निरन्तर बहस र विचार विमर्श चाहिने गम्भीर विषयहरू हुन्। संशोधनका गुच्छा सुल्झाउन समितिलाई अझै 3 महिना लाग्ने। तत्कालीन शिक्षा मन्त्री अशोक कुमार राईले 2080 भदौ 27 गते प्रतिनिधि सभामा 104 पृष्ठ लामो विद्यालय शिक्षा विधेयक दर्ता गराएका थिए। त्यो विधेयक असोज 27 गते शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पठाइए पनि अझै पनि समितिको घोचपेचमै अड्किएको छ। हिउँदे अधिवेशन सकियो तर विधेयकको टुङ्गो लागेन। शिक्षकहरूले आन्दोलन सुरु नगरेको भए समितिमा अझै पनि सुस्त गतिमै रहने थियो। चैत 20 गतेदेखि शिक्षकहरूले आन्दोलनको घन्टी बजाएपछि बल्ल संसदीय समिति तात्यो। तर तातेर मात्र के हुन्छ? विधेयकमा परेका 1700 संशोधनका गुच्छा सुल्झाउन समितिलाई अझै 3 महिना लाग्न सक्ने अनुमान छ। तर शिक्षकहरू ऐन जारी नभएसम्म सडक नछाड्ने अडानमा छन्। सरकारले वैशाख 12 गते संसदको बजेट अधिवेशन बोलाइसकेको छ। बजेट अधिवेशन भए पनि विधेयक अघि बढाउने सरकारको तयारी छ। केही शिक्षकहरू आशावादी पनि छन् तर विश्वस्त हुन सकेका छैनन्। सभामुखले नै यो बजेट अधिवेशन भएकाले शिक्षा विधेयक प्राथमिकतामा नपर्ने भनिदिएको अभिव्यक्तिले शिक्षकहरूलाई झन सशङ्कित बनायो। विधेयक अहिले सरकारको होइन, संसदको जिम्मामा छ, त्यो पनि समितिमा छलफलकै चरणमा। आन्दोलनको दबाव भए पनि विधेयकलाई हचुवामा नटुङ्ग्याउने र संसदीय प्रक्रिया नै पालन गर्नुपर्ने अडान समितिका सांसदहरूको छ। उनीहरूका अनुसार बजेट अधिवेशनमै विधेयक संसदमा ल्याउने सम्भावना कम देखिन्छ र साउनसम्म समय लाग्न सक्छ। आन्दोलनरत शिक्षकहरू भने अब उधारो आश्वासनमा चित्त बुझाउने पक्षमा छैनन्। तत्काल कानुन चाहिन्छ भन्ने अडानमा उनीहरू दृढ छन्। तर दबावका कारण आन्दोलन लम्बिँदै उल्टै उनीहरूलाई आफै समस्यामा पर्ने जोखिम बढ्दो छ। ओली नेतृत्वको सरकार पनि पुरानै रणनीतिमा छ। दबावले शिक्षक थाक्लान्, आन्दोलन आफै ओह्रालो लाग्ला भन्ने आशामा बसेको देखिन्छ। त्यसैले प्रधानमन्त्री ओलीले शिक्षकलाई आश्वस्त पार्ने भन्दा पनि चिड्याउने गरी अभिव्यक्ति दिँदै आएका छन्।
अस्थायीलाई थाहै गरिदेऊ भनेको छ, करारलाई के गरिदेऊ थाहै गरिदेऊ भनेको छ, तनखा पुगेन बढाऊ भनेको छ। किन बढाउने तनखा? 48% पास गर्न, 52% फेल गर्न।
यसै आउने ऐनका लागि हामीले ऐन ल्यायौँ भन्ने पार्नका लागि यत्रो दुःख किन गर्नु पर्यो? ऐन लिएर जाने भन्नुभएको छ। अब यत्रो विघ्न मान्छे सडकमा ऐन लिएर जान किन? ऐन बोक्न यत्रो विघ्न मान्छे चाहिन्छ? जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ। दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन। आउनुहोस्, कुराकानी गरेर त्यसलाई समाधान गरौँ भनिराखेका छौँ। उहाँहरूले किन दुःख पाउनुभएको, के कति गर्न सकिन्छ, के कस्तो गर्नुपर्छ भन्ने कुरा परस्परमा बसेर सरसल्लाह गरेर छलफल गरेर टुङ्गिने हो।
धेरै यसमा उहाँहरूले पनि दुःख नपाए हुन्छ।
प्रधानमन्त्री ओलीका पछिल्ला केही दिन यताका अभिव्यक्तिहरू शिक्षकहरूप्रति झन कुट बन्दै गएका छन्। व्यङ्ग्य, होच्याउने शैली र असंवेदनशील टिप्पणीले शिक्षकहरू झनै आक्रोशित बनेका छन्। सरकारसँग संवादको ढोका खोल्ने मौका थियो, विद्यालय फर्काउने वातावरण बनाउन सकिने थियो, तर ओली सरकार त्यो बाटोमा अघि बढेको देखिँदैन। बरु आफ्नै पार्टी एमालेबाट मन्त्री बनेकी विद्या भट्टराईले नै राजीनामा दिइन्। स्वास्थ्यका कारण देखाउँदै भट्टराईले राजीनामा दिएको ओलीले दावी गरे पनि प्रधानमन्त्री शिक्षा क्षेत्रको समस्या समाधान गर्ने बाटोमा नरहेकै कारण भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिएको बुझ्न गाह्रो छैन। सत्तारूढ प्रमुख घटक कंग्रेस र एमाले निकटकै शिक्षकहरू आन्दोलनमा भएकाले आन्दोलन रोक्न सकिने ओलीको विश्वास थियो। त्यसैले राजावादी शक्तिहरूतर्फ लक्षित गर्दै ओलीले यो बेला आन्दोलन नगर्न शिक्षक महासंघलाई नेतृत्वलाई पटक पटक आग्रह गरे। तर देशभरका शिक्षकहरूको दबावले गर्दा नेतृत्व पंक्तिलाई सङ्कट आइलाग्यो। त्यसैले सरकारलाई घुँडा टेकाइ छाड्ने शिक्षकहरूको निष्कर्ष छ। यसको अर्थ के? प्रधानमन्त्रीको राजीनामासम्मको मागसम्म नै हो त? यदि आन्दोलन यही रफ्तारमा अघि बढ्यो भने ओली सरकार नै धरापमा पर्ने निश्चित छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शिक्षक आन्दोलन चर्काएर सरकार ढाल्ने रणनीतिमा छन्। त्यसैले उनले शिक्षकहरूलाई सडक नछाड्न उक्साइरहेका छन्। आन्दोलनमा राजनीतिक समर्थनले यो नयाँ मोडले आन्दोलनको स्वरूप झनै गम्भीर र बहुआयामिक बनिरहेको छ। अब यो आन्दोलन केवल शिक्षा विधेयकको विषयमा सीमित छैन, सरकारको नेतृत्वको वैधता र जिम्मेवारीप्रतिको प्रश्न बन्दै गएको छ। शिक्षक आन्दोलनको ताप सत्तासीन नेतृत्वलाई झुलाइरहेको छ र विपक्षीहरूले त्यो तापलाई राजनीतिक ऊर्जामा बदल्ने रणनीति बनाइसकेका छन्।
शिक्षक साथीहरूलाई धैर्यतापूर्वक आन्दोलनलाई निरन्तरता दिन पनि अपिल गर्न चाहन्छु। तपाईहरू पटक पटक आन्दोलन गर्नुभएको छ, पटक पटक सम्झौता भएको छ र पटक पटक धोका भएको छ। यो पटक त्यो स्थिति हुन नदिने जिम्मेवारी हामी सबैको छ, तपाई शिक्षकहरूको मुख्य रूपमा छ।
2080 असोजमा शिक्षकहरू सडकमा थिए र प्रधानमन्त्रीको कुर्सीमा थिए प्रचण्ड। अहिले धोका भयो भन्दै शिक्षकलाई उकासेका प्रचण्डले त्यो बेला आश्वासनको थाल चढाउँदै उनीहरूलाई कक्षा कोठातिर फर्काए। त्यो बेला मिठा कुरा, सम्झौताका कागज अनि अब हुन्छका बोलीहरू झरझर थिए। तर त्यसपछि उनी सत्तामा हुँदाका 9 महिनामा ती कागजहरू धुलो सङ्गाल्दै अल्मलिए। न सम्झौता कार्यान्वयन भयो, न विधेयकमाथि स्पष्ट अडान। अब फेरि 2084 को धम्कीले सरकारको पोल खोल्न थालेको छ अनि प्रचण्ड फेरि बोली पल्टाइरहेका छन्। प्रधानमन्त्री ओलीको झोलामा सबै दोष थुपार्ने टेक्निक लगाएका प्रचण्ड पनि उत्तिकै जवाफदेही बन्नुपर्छ। प्रतिनिधि सभामा छिट्टै दर्ता हुने भनिएको विधेयक उनकै पालामा सामाजिक सञ्जालमा भुइँचालो ल्याउँदै छरपष्ट भयो। प्रचण्डले पछि मन्त्री परिषदले स्वीकृति दिइसकेको मस्यौदा नै नक्कली परेको भन्दै संसदमा सक्कली विधेयक दर्ता हुने बताएर विरोधको स्वरलाई मत्थर पार्ने प्रयास गरेका थिए। तर अब त प्रचण्डको नियत नै पानी झैँ छर्लङ्ग छ। शिक्षकहरूलाई भोट बैंक बनाउने रणनीति नङसम्म देखिन्छ। अब सबैभन्दा ठूलो खेल त पर्दा पछाडि चलिरहेको छ। प्रस्तावित विद्यालय शिक्षा विधेयकको घेराबन्दी कंग्रेस, एमाले र माओवादीले पहिलेदेखि नै गरिरहेको कुरा शिक्षाका जानकारहरूले बारम्बार भन्दै आएका छन्। कक्षा 12 को परीक्षा सरेपछि विद्यार्थी अन्यलमा। देशभरका 5 लाखभन्दा बढी कक्षा 12 का विद्यार्थीको प्रतीक्षा अब कम्तीमा 10 दिन अझै लम्बिएको छ। शिक्षा क्षेत्रमा व्यापक असन्तुष्ट छ, तर त्यसको केन्द्रमा छन् विद्यार्थी, जसको भविष्य राजनीतिक र प्रशासनिक निर्णयको कठपुतली बनेको छ। प्रमुख जिल्ला अधिकारीलाई जिम्मा दिएर निजामती कर्मचारीको भरमा 12 को परीक्षा सम्पन्न गर्ने रणनीतिले शिक्षक कर्मचारी झनै चिडिएपछि परीक्षा नै असफल हुने खतरा भएपछि सरकारले परीक्षा 10 दिन पछाडि सार्ने निर्णय गर्यो। तर 10 दिनपछि पनि आन्दोलनले निकास पाउने नपाउने निश्चित छैन, जसले गर्दा विद्यार्थीकै जीवनमा गम्भीर असर पर्ने देखिएको छ। लामो समयदेखि तयारीमा जुटेका विद्यार्थी अब मानसिक तनावमा छन्। तयारीपछि काम लाग्छ भन्ने तर्क गर्न सजिलो छ, तर मनोवैज्ञानिक असर कसले भर्ने? परीक्षा मिति सारिँदा केवल परीक्षा मात्र होइन, त्यसको नतिजा प्रकाशित हुने समय पनि प्रभावित हुन्छ। यसको प्रत्यक्ष असर विदेशी तथा स्वदेशी विश्वविद्यालयमा भर्ना प्रक्रियामा पर्छ। परीक्षा ढिलो हुँदा नतिजा पनि ढिलो हुने अनि विद्यार्थीले आफ्नो रोजाइको विषय र विश्वविद्यालय छान्न पाउँदैनन्। विदेशी विश्वविद्यालयको क्यालेन्डरले नेपाली विद्यार्थीलाई कुर्दैन। शिक्षकको अडान र सरकारको ढिपी बीच विद्यार्थीको भविष्य झुन्डिरहेको छ। यसले सार्वजनिक शिक्षा प्रणालीमाथिको जनविश्वास खस्कँदै जाने प्रश्न छ। शिक्षक आन्दोलन, सरकारको लचकहीन रवैया र कक्षा 12 का विद्यार्थीको अन्यललाई निहाल्दा शिक्षा अब केवल किताब र कक्षा कोठाको विषय रहेन, यो राजनीतिक अखडा बनिसकेको छ। 2075मा ओली, 2078मा देउवा अनि 2080मा प्रचण्ड पालैपालो प्रधानमन्त्री भए।
तर शिक्षकका लागि एउटै आवाज बोल्न सक्ने सामर्थ्य कसैमा देखिएन। शिक्षा ऐन पारित नहुँदा सरकारको भूमिकाले गैर जिम्मेवारको पराकाष्ठ देखायो अनि सरकारमा हुँदा चुपचाप बस्ने अनि विपक्षी बनेपछि ठूला ठूला कुरा गर्ने प्रविधि बेइमानी मात्र होइन, जनताको आँखामा छारो हाल्ने खेल भएको आम विश्लेषण सुरु भएको छ। राजनीतिक दलहरू जिम्मेवार नभई आरोपको लुका छिपी खेल खेलिरहेका छन्, जुन गम्भीर घातक छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
प्रधानमन्त्री केपी शर्मा ओली र ब्राजिलियन फुटबलर रोबर्टो कार्लोस बीच बुधबार सिंहदरबारमा भेटघाट भएको छ। प्रधानमन्त्री ओलीले कार्लोसलाई स्वागत गर्दै उनको नेपाल आगमनले नेपाली खेलाडी र युवाहरूलाई उत्साह मिल्ने बताए। साथै उनले कार्लोसलाई माउन्टेन फ्लाइट र जंगल सफारी गर्ने योजनासहित पुनः नेपाल भ्रमणमा आउन आग्रह समेत गरेका छन्। प्रधानमन्त्री ओलीले कार्लोसलाई नेपाली ढाका टोपी लगाएर स्वागत गर्नुका साथै फुटबल उपहार समेत दिएका थिए। प्रधानमन्त्रीसँगको भेटको क्रममा कार्लोसले नेपालका प्रधानमन्त्री, युवा र खेलाडीसँग भेट्न पाउँदा खुसी लागेको प्रतिक्रिया दिएका छन्। नेपाल सुपर लिग एनएसएलको दोस्रो क्वालिफायरको प्रमुख अतिथिको रूपमा सहभागी हुन उनी मंगलबार काठमाडौँ आइपुगेका हुन्। बुधबार प्रधानमन्त्रीसँगको भेटपछि कार्लोसले नेपाल सुपर लिग एनएसएल हेरेका छन्। ब्राजिलले सन् 2002मा पछिल्लो पटक विश्वकप जित्दा कार्लोस ब्राजिलियन फुटबल टिममा रहेका थिए।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कुलमान घिसिङको पक्ष लिएका ऊर्जा राज्यमन्त्री तामाङलाई प्रधानमन्त्री ओलीले गरे पदबाट बर्खास्त। शिक्षा मन्त्रीमा रघुजी पन्त नियुक्त, शपथ बिहिबार मात्रै हुने। कार्यकारी पदबाट गर्न नसकेको सुशासन कायम, अब आयोग मार्फत गर्ने ओलीको योजना। सरकारको क्षेत्राधिकार छुट्याउन नसक्दा रनभुल्ल, सरकारकै औचित्यमाथि प्रश्न।
उठाएर अग्रगमनका कुरा उठाएर आलोचनाको तारो भइराखेको छ।
निजामती ऐन टुङ्गो लगाउने विषयमा सांसदहरूबीच रस्साकसी, फौजदारी अभियोगमा दोषी ठहर भएकाले पेन्सन नपाउने, आन्दोलनमा नजान गगनको अपिल।
सबैको विधेयक बनाउन सफल भयौँ भने हाम्रो क्षमतामाथि प्रश्न चिन्ह आउँदैन।
शिक्षक आन्दोलनले निकास पाउने नपाउने शङ्काका बीच कक्षा 12 को परीक्षा तालिका सार्वजनिक, ऐन जारी गर्नुपर्नेमा शिक्षक दृढ, आन्दोलन राजनीतिक लाभ हानिको चेपुवामा।
जति दिन हामी पढाउँदैनौँ त्यो चाहिँ हामी बर्खे बिदाबाट मिलान गर्ने गरेर दसैँ तिहारको बिदाबाट मिलान गऱ्यो भने।
र भैरहवामा विभिन्न देशमा बस्दै आएकाहरूसँग मिलेर सुविधा सम्पन्न क्यान्सर अस्पताल निर्माण गर्ने काम सुरु, प्रदेश सरकारको सहयोगी बन्ने दावी, 100 बेडको अस्पताल बन्ने।
जानकारी नबन्ने हो भने सरकारले मात्र केही गर्न।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नजरबन्दबाट मुक्त भए लगतै राजा फर्काउने आन्दोलनको कमान्डको जिम्मा पुनः नवराज सुवेदीले पाएका छन्। वयोवृद्ध पूर्व राजनीतिज्ञ सुवेदीको नेतृत्वबाट राजसंस्था पुनर्स्थापना सम्भव होला? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।